आजको सेसन सुरु गर्छौँ समसामयिक, राष्ट्रिय समसामयिकबाट। सबैभन्दा पहिलो विषयवस्तु रहेको छ दरबार हाई स्कुलमा पहिलो महिला प्रधानाध्यापक भएको सन्दर्भमा। आजको पहिलो विषयवस्तु रहेको छ दरबार हाई स्कुलमा पहिलो महिला प्रधानाध्यापक। दरबार हाई स्कुलमा पहिलो महिला प्रधानाध्यापक सम्बन्धी आजको पहिलो विषयवस्तु रहेको छ। 1910मा स्थापना भएको दरबार हाई स्कुलले भर्खरै 2082 सालमा पहिलो पटक महिला प्रअ पाएको छ। 1982मा दरबार, 1910मा दरबार हाई स्कुलको स्थापना भएको थियो। भर्खरै 82 मङ्सिर 4 गते मात्रै पहिलो पटक महिला प्रअ पाएको छ। प्रअको नाम हो शारदा कुमारी पौडेल। महिला प्रअको नाम रहेको छ शारदा कुमारी पौडेल। पहिलो महिला प्रअको नाम रहेको छ शारदा कुमारी पौडेल। शारदा कुमारी पौडेलको नियुक्त भएको चाहिँ मङ्सिर 4 गते 2082 मङ्सिर 4मा उहाँ नियुक्त हुनुभएको थियो। नियुक्त हुनुभएको 2082 मङ्सिर 4मा, 82 मङ्सिर 4मा शारदा कुमारी पौडेल नियुक्त हुनुभएको थियो भन्ने। तर दरबार हाई स्कुलको पहिलो प्रिन्सिपल, पहिलो प्रधानाध्यापक चाहिँ मिस्टर केनिङ। दरबार हाई स्कुलको पहिलो प्रअ, दरबार हाई स्कुलको पहिलो प्रअ हुनुहुन्छ मिस्टर केनिङ। मिस्टर केनिङ दरबार हाई स्कुलको पहिलो प्रअ हुनुहुन्छ मिस्टर केनिङ। तर मिस्टर केनिङ बेलायतका नागरिक हुन्। बेलायतबाट जङ्गबहादुर राणाले प्रअ बनाउनको लागि मिस्टर केनिङ र रोजलाई सुपरिवेक्षक बनाउनको लागि बेलायतबाटै ल्याउनु भएको थियो। नेपाली प्रअमा रुद्रराज पाण्डे। दरबार हाई स्कुलको पहिलो नेपाली प्रअ भन्यो भने रुद्रराज पाण्डे भन्ने। दरबार हाई स्कुलको पहिलो नेपाली प्रअ, पहिलो नेपाली प्रअ प्रधानाध्यापक हुनुहुन्छ रुद्रराज पाण्डे, रुद्रराज पाण्डे। र दरबार हाई स्कुलको स्थापना विक्रम सम्वत 1910मा दरबार हाई स्कुलको स्थापना भएको थियो। विक्रम सम्वत 1910मा दरबार हाई स्कुलको स्थापना भएको थियो। स्थापना चाहिँ जङ्गबहादुर राणाको पालामा, जङ्गबहादुर राणाले दरबार हाई स्कुलको स्थापना गरेका थिए वा जङ्गबहादुर राणा प्रधानमन्त्रीको पालामा दरबार हाई स्कुलको स्थापना भएको थियो भनेर भन्ने। ल, आजको पहिलो विषयवस्तु रहेको थियो दरबार हाई स्कुलमा पहिलो महिला प्रअ भन्ने विषयमा। महत्त्वपूर्ण हुन सक्छ यो प्रश्न। प्रअको नाम शारदा कुमारी पौडेल प्रअको नाम, र उहाँ नियुक्त हुनुभएको 2082 साल मङ्सिर 4 गते प्रअमा नियुक्त हुनुभएको थियो। पहिलो प्रअ भन्यो भने उहाँ महिला प्रअ हो। पहिलो प्रअ भन्यो भने चाहिँ मिस्टर केनिङ भन्ने, पहिलो नेपाली प्रअ रुद्रराज पाण्डे र दरबार हाई स्कुलको स्थापना 1910मा दरबार हाई स्कुलको स्थापना भएको थियो भन्ने। कसको पालामा भएको थियो दरबार हाई स्कुलको स्थापना? जङ्गबहादुर राणाको पालामा भएको थियो भनेर भन्ने है त। ल, ओके, आजको लागि अर्को विषयवस्तु रहेको छ हात्ती सौन्दर्य प्रतियोगिता भएको सन्दर्भमा। हात्ती सौन्दर्य प्रतियोगिता 2082 भनेर हेरौँ। हात्तीको पनि सौन्दर्य प्रतियोगिता हुन्छ। हात्ती सौन्दर्य प्रतियोगिता, हात्ती सौन्दर्य प्रतियोगिता, हात्ती सौन्दर्य प्रतियोगिता 2082। 2082 सालमा हात्ती सौन्दर्य प्रतियोगिता भएको थियो। पुनम कली भन्ने हात्तीको नाम हो। यो सौन्दर्य प्रतियोगितामा पहिलो स्थान हासिल गर्न सफल वा प्रथम हुने हात्ती चाहिँ पुनम कली।
यो आयोजना हरेक वर्ष आयोजना हुन्छ। चितवनको सौरामा हरेक वर्ष हात्ती सौन्दर्य प्रतियोगिता आयोजना हुँदै गइरहेको छ। 2082 सालमा चाहिँ प्रथम हुने हात्तीको नाम पुनमकली। प्रथम हुने हात्ती, प्रथम हुने हात्तीको नाम हो पुनमकली। पुनमकली भन्ने हात्ती चाहिँ प्रथम भएको। यो 19औं संस्करणको हात्ती सौन्दर्य प्रतियोगिता हो। यो हात्ती सौन्दर्य प्रतियोगिताको संस्करण रहेको थियो 19औं। 19औं संस्करणको प्रतियोगिता हो र आयोजना भएको थियो चितवनको सौरामा। यो हात्ती सौन्दर्य प्रतियोगिता आयोजना गरिएको थियो चितवनको सौराहामा। हात्ती सौन्दर्य प्रतियोगिता सौराहा, चितवनको सौराहामा हात्ती सौन्दर्य प्रतियोगिताको आयोजना गरिएको थियो। योभन्दा अगाडि 18औं संस्करणमा चाहिँ सेल्फी गली भन्ने, 18औं संस्करणमा चाहिँ बिजुली कल्ली भन्ने हात्ती प्रथम भएको र 17औं संस्करणमा चाहिँ सेल्फी गली भन्ने हात्ती प्रथम भएको। 18औं संस्करणको विजेता बिजुली कली, 18औं संस्करणको विजेता हात्तीको नाम थियो बिजुली कली र 17औं संस्करणको हात्तीको नाम सेल्फी कली। 18औं संस्करणको विजेता हात्तीको नाम बिजुली कली थियो भने 17औं संस्करणको विजेता हात्तीको नाम सेल्फी कली थियो। 17औं संस्करणको विजेता चाहिँ सेल्फी कली, सेल्फी कली भन्ने। ल, यो आजको दोस्रो विषयवस्तु हात्ती सौन्दर्य प्रतियोगिता सम्बन्धमा। प्रथम हुने हात्तीको नाम चाहिँ के रहेछ? पुनमकली भन्ने हात्तीको नाम रहेछ। संस्करण 19औं संस्करणको हात्ती सौन्दर्य प्रतियोगिता हो। आयोजना भएको चितवनको सौराहामा आयोजना भएको थियो। 18औं संस्करणको विजेताको नाम चाहिँ बिजुली कली र 17औं संस्करणको विजेताको नाम चाहिँ सेल्फी कली भन्ने हात्ती हो भन्ने। ल, अर्को विषय रहेको छ हाम्रो चरा सम्बन्धीमा। नेपालमा भेटिएको नयाँ प्रजातिको चरा, नेपालमा नयाँ प्रजातिको चरा भेटिएको छ, त्यो चरा सम्बन्धीमा हेर्छौँ हामी। नेपालमा भेटिएको नयाँ प्रजातिको चरा, नेपालमा भेटिएको नयाँ प्रजातिको चरा, नेपालमा भेटिएको नयाँ प्रजातिको चरा सम्बन्धी हेरौँ। नयाँ प्रजातिको चरा रातो कण्ठे डुबुल्की चरा भन्ने भेटिएको थियो। यो चराको नाम, नयाँ भेटिएको चराको नाम हो रातो कण्ठे डुबुल्की चरा। रातो कण्ठे डुबुल्की चरा, रातो कण्ठे डुबुल्की चरा चाहिँ चराको नाम हो। यो भेटिएको थियो सुर्खेतको बुलबुले तालमा। कहाँ भेटिएको थियो भन्दा सुर्खेतको बुलबुले तालमा, सुर्खेतको बुलबुले तालमा रातो कण्ठे डुबुल्की चरा भेटिएको थियो। र यो चरा भेटिएसँगै अब चराहरूको सङ्ख्या नेपालमा चराहरूको प्रजाति भनौँ, चराहरूको प्रजाति 903 प्रजातिका चरा भेटिसकेका छन्। 903 प्रजातिका चरा भेटिएका छन्। अन्तिम प्रजाति चाहिँ रातो कुण्ठे डुबुल्की चरा भन्ने। योभन्दा अगाडि 902 प्रजातिको रूपमा साइबेरियाली राजपुत्रिका भन्ने भक्तपुरमा भेटिएको थियो। साइबेरियाली राजपुत्रिका 902औं प्रजातिको रूपमा साइबेरियाली राजपुत्रिका 902 प्रजातिको रूपमा साइबेरियाली राजपुत्रिका भन्ने चरा भेटिएको थियो, साइबेरियाली राजपुत्रिका। र यो सँगै नेपालमा भेटिएका चराहरूको सङ्ख्या 903वटा भएका छन् भनेर भन्ने। ल, आजको पहिलो स्लाइडमा तिनवटा विषयवस्तु भए।
है। ओके, आवाज क्लियर आएको छैन र साथीहरू? Hello hello hello, ल खै कमेन्ट गर्नुहोस् त, साउन्ड कस्तो छ अहिले? मेरोमा त बबाल छ हो र? ल बधाई छ, ल त्यसो भए बधाई छ। ल यतिसम्म भयो त? यतिसम्म भयो? ओके ठिक छ। होइन, ल ल ल ल ल ल ल चाँडो गरिहाल्नु पर्यो। ल यसलाई अझै तल सारिदिएँ, अब राम्रो हुन्छ होला है। त्यस्तो नसुनेको अवस्था, भिडियो नआएको अवस्था छ भने चाहिँ एकपटक लिभ भएर जोइन गर्नु होला। एकपटक लिभ भएर जोइन गरिसकेपछि पनि केही हदसम्म चाहिँ आउन सक्छ है। ल ओके, अर्को विषयवस्तु रहेको छ, अर्को विषयवस्तु रहेको छ नेपालमा पहिलो मत्स्य अभयारण्य क्षेत्र घोषणा भन्ने सम्बन्धमा। नेपालमा पहिलो मत्स्य अभयारण्य क्षेत्र घोषणा, यो भनेको माछा संरक्षण क्षेत्र है। नेपालको पहिलो मत्स्य अभयारण्य क्षेत्र, नेपालको पहिलो मत्स्य अभयारण्य, नेपालको पहिलो मत्स्य अभयारण्य क्षेत्र। संस्कृत भाषामा माछालाई मत्स्य भनेर भन्छौँ। मत्स्य अभयारण्य क्षेत्र भनेको के रहेछ त? माछा संरक्षण क्षेत्र भनेर भन्नु होला है। यो भनेको माछा संरक्षण क्षेत्र। यो घोषणा कसलाई घोषणा गरिएको, कुन ठाउँ, ठाउँलाई घोषणा गरिन्छ। मत्स्य अभयारण्य क्षेत्र भनेको घोषणा गरेको ठाउँ चाहिँ, घोषणा गरेको ठाउँ कैलाली र बर्दियाको, कैलाली र बर्दियाको सिमानामा, कैलाली र बर्दियाको सिमानामा रहेको, कैलाली बर्दियाको सिमानामा रहेको कर्णाली नदी क्षेत्रको, कैलाली र बर्दियाको सिमानामा रहेको कर्णाली नदी क्षेत्रको सतीघाट भन्ने ठाउँमा, कर्णाली नदी क्षेत्रको, कर्णाली नदीभित्रै पर्यो सतीघाट, कैलाली र बर्दियाको सिमानामा रहेको कर्णाली नदीको सतीघाट भन्ने ठाउँलाई नेपालको पहिलो मत्स्य अभयारण्य माछा संरक्षण क्षेत्र भनेर घोषणा गरिएको। घोषणा कहिले गरिएको हो भन्दाखेरि, कहिले गरिएको हो भन्दाखेरि 2082 साल पुस 25 गते, पुस 25 गते चाहिँ नेपालको पहिलो मत्स्य अभयारण्य क्षेत्र भनेर घोषणा गरिएको। यो मत्स्य अभयारण्य क्षेत्र भनेको माछा संरक्षण क्षेत्र हो। यो भनेको के हो रे? मत्स्य अभयारण्य क्षेत्र भनेको माछा संरक्षण क्षेत्र। माछा पनि सती गएको भनेर सम्झिनु होला। माछा संरक्षण क्षेत्र सती गएको भनेको सतीघाटमा। यो कैलाली र बर्दियाको सिमानामा कर्णाली नदी छ, त्यो कर्णाली नदी क्षेत्रमै पर्छ सतीघाट भन्ने ठाउँ। त्यो सतीघाट भन्ने ठाउँमा चाहिँ नेपालको पहिलो मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको भनेर भन्ने। ल अब एउटा प्रसिद्ध व्यक्तित्वको निधन भएको सम्बन्धमा छ, गायकको निधन भएको सम्बन्धमा छ। गायक चाहिँ प्रशान्त तामाङ, प्रशान्त तामाङको, गायक प्रशान्त तामाङको निधन भएको विषयवस्तु हेरौँ। गायक प्रशान्त, गायक प्रशान्त तामाङको ल कहिले भएको? 2082 साल पुस 27 गते, 82 साल पुस 27 गते चाहिँ निधन भएको थियो। इन्डियन आइडल सिजन 3 का विजेता, यिनको निधन डेट मात्र सम्झिनु पर्यो, पुस 27 गते 2082 साल पुस 27 गते निधन भएको इन्डियन आइडल सिजन 3 का विजेता भन्ने है। ल, इन्डियन आइडल सिजन 3 का विजेता। ओके, ल अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ नेपालको दोस्रो स्याटेलाइट प्रक्षेपण गरिएको सम्बन्धमा। हालसम्म नेपालमा दुईवटा मात्र स्याटेलाइट भएका छन्, दुईटै स्याटेलाइट चाहिँ प्रक्षेपण गरिसकेको छ। नेपालको दोस्रो स्याटेलाइट प्रक्षेपण, नेपालको दोस्रो स्याटेलाइट प्रक्षेपण। ल, नेपालको दोस्रो स्याटेलाइट प्रक्षेपण, स्याटेलाइटको नाम चाहिँ मुनाल भन्ने हो। पहिलो नेपाल स्याट 1 भन्ने थियो, दोस्रो स्याटेलाइटको नाम रहेको छ मुनाल। यो कहिले कसो मुनाल केसँग सम्बन्धित छ भनेर भन्न सक्छ। मुनाल भनेको नेपालको स्याटेलाइट हो, प्रक्षेपण गरिएको, तर नेपालबाट होइन, भारतको श्रीहरिकोटाबाट प्रक्षेपण गरिएको, सतीश धवन भन्ने अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको थियो। गरिएको कहिले हो त प्रक्षेपण मिति 2082 साल 82 को उल्टो पुस 28 मा प्रक्षेपण गरिएको। प्रक्षेपण मिति 2082 पुस 28 मा, 82 को उल्टो 28 मा, 2082 साल पुस 28 मा प्रक्षेपण गरिएको थियो। कहाँबाट भन्दाखेरि सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोटामा रहेको छ। सतीश धवन अन्तरिक्ष केन्द्र, सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोटा, भारतको श्रीहरिकोटामा, सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोटामा। पहिलो स्याटेलाइट चाहिँ 76 साल वैशाख 5 गते अमेरिकाको भर्जिनिया भन्ने क्षेत्रबाट प्रक्षेपण गरिएको थियो। नेपाल स्याट 1 भन्ने पहिलो स्याटेलाइट चाहिँ 76 वैशाख 5 मा। नेपालको पहिलो स्याटेलाइट, नेपालको पहिलो स्याटेलाइट 2076 वैशाख 5 मा, 2076 साल वैशाख 5 मा, वैशाख 5 मा अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गरिएको थियो। अमेरिकाको भर्जिनिया, पहिलो स्याटेलाइट चाहिँ अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गरिएको थियो। नेपाल स्याट 1 भन्ने यो स्याटेलाइटको नाम रहेको थियो नेपाल स्याट 1, नेपाल स्याट 1 प्रक्षेपण गरिएको थियो। दोस्रो स्याटेलाइट चाहिँ भारतको श्रीहरिकोटाबाट प्रक्षेपण गरिएको दोस्रो स्याटेलाइटको नाम चाहिँ के रहेछ? मुनाल भन्ने नामको रहेछ भन्ने है। ल, दोस्रो स्याटेलाइटको नाम चाहिँ मुनाल भनेर भन्ने। ल, त्यसपछि अब हामी आर्थिक समसामयिकमा जान्छौँ। आर्थिक समसामयिकमा नेपालमा गरिबीको तथ्याङ्कको बारेमा छलफल गर्छौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरिबी तथ्याङ्क सार्वजनिक गरेको छ, त्यो गरिबी तथ्याङ्कको बारेमा हेर्नेछौँ। ल, यो लेख्नुहोस् त साथीहरू, यतिसम्म, त्यो त्यतिसम्म लेख्नुहोस् साथीहरू। भइसक्यो? भइसक्यो भने चाहिँ ट्याक्कै डन भनेर यसो लेखिदिने गर्नु न कमेन्टमा, ढ्याम्मै लाएर खै कस्तो हुन्छ।
हो, यसरी लेख्नुपर्छ। गुड। अब राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबी तथ्याङ्क सम्बन्धी विषयवस्तु हेर्छौँ हामी। राष्ट्रिय तथ्याङ्क कार्यालयले, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबी तथ्याङ्क, सार्वजनिक गरेको गरिबी तथ्याङ्क हेरौँ है। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबी तथ्याङ्क सम्बन्धी हेर्छौँ। ल, यो गरिबी तथ्याङ्क अनुसार नेपालको गरिबी दर 20.27%। नेपालको गरिबी दर रहेको छ 20.27% गरिबी दर रहेको छ नेपालको। समग्र नेपालको औसत गरिबी दर 20.27 वा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेर भन्न सक्छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेछ नेपालको? 20.27% गरिबीको रेखामुनि रहेछ। कुल गरिब सङ्ख्या भन्यो भने 62,33,000। कुल गरिब सङ्ख्यामा चाहिँ 62,33,000 गरिबहरूको सङ्ख्या, 62,33,000। कुल गरिब सङ्ख्या चाहिँ 62,33,000 गरिबको सङ्ख्या। गरिब मापनको लागि चाहिँ निर्धारण गरिएको वार्षिक आम्दानी 72,908 थियो। निर्धारण वार्षिक आम्दानी, निर्धारण गरिएको वार्षिक आम्दानी 72,908। तपाईँको एक वर्षमा वार्षिक आम्दानी कति हुन्छ? 72,908 भन्दा माथि हुन्छ भने तपाईँ गरिबीको रेखामुनि होइन। 72,908 भन्दा तल हुन्छ भने, वार्षिक आम्दानी तल हुन्छ भने तपाईँ पनि गरिबीको रेखामुनि है। 72,908 भन्दा कम वर्षको कमाइ छ भने तपाईँ पनि गरिबीको रेखामुनि। कति छ कमाइ? त्योभन्दा बढी छ कि छैन? जिरो हो? ल ठिक छ, ल ठिक छ, पछि होला त होइन। ओके। अनि गरिबमा पनि सहरी क्षेत्र र ग्रामीण क्षेत्रको गरिब छुट्याएको छ। सहरी क्षेत्रमा चाहिँ 18.34% गरिब छन् भने ग्रामीण क्षेत्रमा 24.66। 18.34 सहरी क्षेत्रमा, सहरी क्षेत्रमा 18.34, 18.34% सहरी क्षेत्रको गरिबी हो। र ग्रामीण क्षेत्रको गरिबी चाहिँ योभन्दा अझै बढी छ, 24.66%। ग्रामीण क्षेत्रको गरिबी 24.66%, ग्रामीण क्षेत्रमा 24.66। तपाईँहरूलाई इक्जाममा चाहिँ यो सहरी क्षेत्र नबनेर नगरपालिकाको गरिबी दर कति छ भनेर सोध्न सक्छ। यो सहरी क्षेत्रको भन्ने बित्तिकै नगरपालिकाको भनेर बुझ्ने, नगरपालिकाको, ग्रामीण क्षेत्र भन्ने बित्तिकै गाउँपालिकाको भनेर बुझ्ने। सहरी क्षेत्रको भन्नु र नगरपालिकाको गरिबी दर भन्नु एउटै हो, ग्रामीण क्षेत्रको भन्नु र गाउँपालिकाको गरिबी दर भन्नु एउटै हो। अब सुन्नुहोस्, जिल्लाको कुरा गर्दाखेरि नेपालका 77वटा जिल्लामध्ये 34वटा जिल्लामा राष्ट्रिय औसतभन्दा पनि कम गरिब दर रहेको छ, 43 जिल्लामा बढी गरिबी छन्। भनेको 77 जिल्लामध्ये 34 जिल्लामा गरिबी दर यो 20.27, राष्ट्रिय औसत भनेको कति भयो? 20.27 भयो त देशभरिको भयो, औसत भयो। हो, राष्ट्रिय औसतभन्दा कम गरिबी दर 34वटा जिल्लामा, 34 जिल्लामा गरिबी दर 20.27 भन्दा कम, 7% भन्दा कम, समग्र गरिबी दर भनेको 20.27 भयो। 34वटा जिल्लामा चाहिँ यसलाई के भन्छौँ हामी? राष्ट्रिय गरिबी दर भन्छौँ। यो त देशभरिकै हो, एउटा जिल्लाको होइन। राष्ट्रिय गरिबी दर 20.27 भयो, योभन्दा पनि कम भन्ने है हो, योभन्दा नि कम 34वटा जिल्लामा छन् र योभन्दा बढी 43वटा जिल्लामा राष्ट्रिय गरिबी दरभन्दा नि बढी गरिब भएको र 43वटा जिल्लामा राष्ट्रिय औसतभन्दा बढी, 43वटा जिल्लामा गरिबी, 43 जिल्लामा गरिबी राष्ट्रिय औसतभन्दा बढी भन्ने, राष्ट्रिय औसतभन्दा बढी। राष्ट्रिय औसत भने पनि भयो, 20.27 भने पनि भयो, किनकि 20.27 चाहिँ के हो? नेपालको राष्ट्रिय गरिबी औसत हो। 34 जिल्लामा चाहिँ योभन्दा नि कम छन्, 43 जिल्लामा चाहिँ योभन्दा नि बढी छन्। ल अनुमान गर्नु त, सबभन्दा बढी गरिब कुन जिल्लामा होला नि त? सबभन्दा बढी गरिब कुन जिल्लामा होला? ल अनुमान गर्नुहोस् त। ल सबैभन्दा बढी गरिब चाहिँ कुन जिल्लामा होलान्? खै अनुमान गर्नुहोस् त, ठ्याक्कै कसको अनुमान मिल्छ? कसको अनुमान मिल्छ ठ्याक्कै? सबैभन्दा बढी गरिब भएको जिल्ला चाहिँ रौतहट, डोल्पा कुनै पनि होइन। सबभन्दा बढी गरिबी भएको जिल्ला चाहिँ अछाम। अछाम जिल्लामा सबभन्दा बढी गरिबी 49.58% चाहिँ अछाममा। सबैभन्दा बढी गरिबी दर रहेको जिल्ला, बढी गरिबी दर रहेको जिल्ला, सबैभन्दा बढी गरिबी दर रहेको जिल्ला भन्यो भने चाहिँ अछाम भन्ने। अछाम जिल्लामा, मेरो पुर्ख्यौली घर अछाम हो, देशैभरिको सब जिल्लामध्ये सबभन्दा बढी गरिबी अछाममा 49.58%, करिब करिब 50 भने पनि हुन्छ। 49.58% गरिब छ। यो 50 भनेर नै पढ्नु होला तपाईँले पढ्ने बेला है, 50को नजिक नजिक छ भनेर पढ्नु होला, ठ्याक्कै नम्बर सम्झिराख्नु पर्दैन। सबभन्दा बढी गरिबी दर रहेको जिल्ला चाहिँ अछाम। ल जिल्लामा चाहिँ सबभन्दा बढी अछाम। पालिकामा चाहिँ बढी गरिबी दर भएको, सबैभन्दा बढी गरिबी दर भएको स्थानीय तहमा, स्थानीय तहमा पनि यही अछामकै स्थानीय तह, सरी स्थानीय तह चाहिँ जुनी चाँदे भन्ने जाजरकोटको हो। सबभन्दा बढी गरिबी दर रहेको स्थानीय तह चाहिँ जुनी चाँदे, जुनी चाँदे भन्ने स्थानीय गाउँपालिका हो। जुनी चाँदे चाहिँ जाजरकोटमा छ, जाजरकोटमा छ जुनी चाँदे भन्ने गाउँपालिका। स्थानीय तहमा सबभन्दा बढी गरिबी दर रहेको स्थानीय तह चाहिँ जुनी चाँदे भन्ने गाउँपालिका। यसको गरिबी दर सुन्दाखेरि हामी ढल्छौँ, 77% गरिबी, 77.89% गरिबी जुनी चाँदेमा, 70.89% चाहिँ गरिब रहेका छन् जुनी चाँदेमा। हेर्नु त। अनि प्रदेशको कुरा गऱ्यो भने सबभन्दा धेरै गरिबी दर रहेको प्रदेश चाहिँ त्यही अछाम जिल्ला भएको प्रदेश हो, सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम सबभन्दा बढी प्रदेशमा सबैभन्दा बढी गरिबी दर रहेको प्रदेश, प्रदेशको कुरा गर्नुहुन्छ भने सुप, सुप, सुप भनेको सुदूरपश्चिम है। सुदूरपश्चिममा 34.16% गरिबी छ। सुदूरपश्चिममा मात्रै 34.16% गरिबी छ। ल अब त्यसपछि कम गरिबी भएको मैले यहाँ साइडमा राखिदिन्छु, यसैको स्ल्यास गरेर यो बढी हो, अगाडिको बढी त्यसपछिको कम है, त्यो तपाईँहरू आफै बुझ्नु होला। ल हेर्नुहोस्, यो पछाडिको चाहिँ सबभन्दा कम गरिबी, ए ठिक छ तलै राखिदिउँ। ल अब कममा जाउँ। कम गरिबी दर भएको सबैभन्दा पहिले जिल्लामा, कम जिल्ला भनेको कम गरिबी दर रहेको जिल्ला भने, कम स्थानीय तह भनेको कम गरिबी दर रहेको स्थानीय तह, स्थानीय तह, कम गरिबी दर रहेको स्थानीय तह। कम प्रदेश भनेको कम गरिबी दर रहेको प्रदेश। ल अब कम गरिबी दर रहेको जिल्ला कुन होला? ल खै अनुमान गर्नुहोस् त। बढी चाहिँ अछाममा छ अरे गरिबी दर, सबभन्दा कम गरिबी दर चाहिँ कुन जिल्लामा होला त? ल भन्नुहोस् साथीहरू, खै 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 भन्नुहोस् त।
खै कास्की, ललितपुर, काठमाडौँ। सबभन्दा कम गरिबी दर रहेको जिल्ला कास्की हो। ठिक, कास्की 6.63% कास्कीको। कम गरिबी दर रहेको जिल्लामा चाहिँ कास्की 6.63% मात्रै कास्कीको। स्थानीय तहमा चाहिँ मुस्ताङको छ, घरपोझोङ भन्ने, घरपोझोङ भन्ने गाउँपालिका मुस्ताङको हो, 1.18 मात्रै हो। घरपोझोङ, घरपोझोङ भन्ने मुस्ताङमा पर्यो, मुस्ताङमा पर्यो। यसको गरिबी दर 1.18% मात्रै छ, 1.18। र प्रदेशमा चाहिँ यही प्रदेश पर्यो कास्की। कास्की जिल्ला कुन प्रदेशमा पर्छ? गण्डकी प्रदेशमा पनि गण्डकी नै पर्यो, 11.88 मात्रै। प्रदेशमा गण्डकी प्रदेश पर्यो। गण्डकीको गरिबी दर 11.88% गण्डकी प्रदेशमा पनि गरिब छन् भनेर सम्झिने। ल ल, यो भयो गरिबी दरको कुरो। कास्कीमा 6.63% चाहिँ गरिबी छन् भनेर सम्झिने। ओके, ल अर्को विषयवस्तु रहेको छ। ल यो लेख्नुहोस् पहिले, त्यतिसम्म ट्याक्कै पारेर लेख्नुहोस् त, खै कस्तो हुन्छ, ट्याक्कै पारेर लेखिहाल्नुहोस् त्यतिसम्म। त्यसपछि हामी अर्को विषयवस्तुमा जानेछौँ दौडेर। भइसक्यो भनेपछि ट्याक्कै पारेर डन भनेर लेखिदिनु होला त। ल डन भइसकेछ। ल अब हामी हेर्दैछौँ सातै महादेशका अग्ला शिखर आरोहण गर्ने विश्वको पहिलो डबल एबभ नि। सातै महादेशका अग्ला शिखर आरोहण गर्ने विश्वको पहिलो डबल एबभ नि। सातै महादेशका, सातैवटा महादेशका अग्ला शिखर, सातैवटा महादेशका अग्ला शिखर, सातैवटा महादेशका अग्ला शिखर आरोहण गर्ने, आरोहण गर्ने पहिलो, विश्वको पहिलो डबल एबभ नि, विश्वको पहिलो, सातै महादेशका अग्ला शिखर आरोहण गर्ने विश्वको पहिलो डबल एबोभ नि। डबल एबभ नि भनेको के हो भन्ने जस्तो लाग्यो होला तपाईँहरूलाई। डबल एबभ नि भनेको घुँडाभन्दा माथिल्लो भाग काटिएको अवस्थालाई डबल एबभ नि भन्छ। घुँडाभन्दा माथिल्लो भाग नभएको भन्न खोजेको, घुँडाभन्दा माथिल्लो, सरी, घुँडाभन्दा माथिको भाग नभएको होइन, भएको चाहिँ है, त्योभन्दा माथि नभए त मान्छे भएन। घुँडाभन्दा माथिबाट काटिएको, दुवै खुट्टा काटिएको, अब घुँडाभन्दा तलतिरको भाग नभएको भन्न खोजे है, माथिको होइन, उल्टो भन्नेछु। यो मान्छेको खुट्टा भयो, यो खुट्टामा यहाँ घुँडा छ, यो घुँडाभन्दा माथिल्लो भाग काटिएको छ, यहाँसम्म काटिएको छ, यो नभएकोलाई चाहिँ डबल एबभ नि भन्छ है। थोरै थोरै औँला काटिएको मात्रै होइन कि ठ्याक्कै घुँडाभन्दा तलतिरको सर्लक्कै काटिएको छ भने त्यस्तोलाई चाहिँ के भन्ने, डबल एबभ नि भन्ने। त्यस्तो मान्छेहरू पनि सगरमाथामा, सगरमाथा मात्रै होइन, विश्वका सातै अग्ला शिखरहरू किलिमन्जरो, एकाङ्कगुवा, अनि किलिमन्जरो, एकाङ्कगुवा, अनि त्यसभन्दा पछि ग्रेट भिक्टोरिया, सबै महादेशका है, ल मेकिनले, यी सबै महादेशका अग्ला शिखरहरू चाहिँ आरोहण गरिसकेको भनेको। को होलान् त त्यस्ता मान्छे? नेपालकै हुन्, नेपालकै हुन्, हरि बुढा मगर भन्ने। पुस 22 गते आरोहण गरेका थिए। आरोही गर्ने, आरोहण गर्ने को? हरि बुढा मगर।
हरि बुढा मगर। आरोहण मिति पुस 22 गते, अन्तिम आरोहण है, अन्तिम आरोहण चाहिँ पुस 22 गते 2082 साल पुस 22 गते आरोहण गरेर सातैवटा शिखरमा आरोहण गरिसके। ल, पुस 22 गते अन्तिममा चाहिँ उनले अन्टार्क्टिकामा आरोहण गरेका, अन्टार्क्टिकामा आरोहण गरेका भन्ने। भिन्सेन्ट म्यासिफ हो अन्टार्क्टिकाको अग्लो हिमाल, अन्तिममा अन्टार्क्टिकामा। सगरमाथा हुँदै अन्टार्क्टिकासम्म आरोहण गरिसके। अन्टार्क्टिका महादेशमा रहेको भिन्सेन्ट म्यासिफ, अन्टार्क्टिकाको अग्लो शिखर हो भिन्सेन्ट म्यासिफ, भिन्सेन्ट म्यासिफमा चाहिँ आरोहण गरिसकेका। ओके, यस्तो पनि कीर्तिमानी कायम गरिसक्छन् है मान्छेले आरोहणको सम्बन्धमा, खुट्टै नभएर पनि माथि। त्यसपछि अर्को विषयवस्तु रहेको छ एउटा कलाकारको निधन सम्बन्धीमा। कलाकारको नाम हो सुनिल थापा। सुनिल थापाको निधन सम्बन्धीमा हेरौँ। कलाकार सुनिल थापाको निधन, कलाकार सुनिल थापाको निधन, कलाकार सुनिल थापाको निधन सम्बन्धी हेरौँ। राते काइँले, राता काइँले भनेर चिनिने उनलाई फेमस नाम राते काइँले। ल, निधन भएको चाहिँ माघ 24 गते नर्विक हस्पिटल थापाथलीमा, 2082 साल माघ 24 गते, 2082 साल माघ 24 गते कहाँ निधन भएको? नर्विक हस्पिटल थापाथलीमा, नर्भिक निधन भएको नर्भिक अस्पताल यो कहाँ रहेको छ? थापाथलीमा रहेको छ। थापाथलीमा रहेको नर्भिक अस्पतालमा चाहिँ निधन भएको थियो माघ 24 गते। राते काइँला उनको उपनाम, राते काइँला, राते काइँला, राते काइँला उपनाम है। ल, कलाकार सुनिल थापालाई राते काइँला भनेर पनि चिनिन्थ्यो भनेर भन्ने। ल, ओके, भइसक्यो। ल, अब त्यसपछि हामी भोइस अफ नेपाल सिजन 7 होइन? ल ल ल, ठिक छ, लेख्दै गर्नुहोस्। त भोइस अफ नेपाल सिजन 7, ल भन्नुहोस् त, भोइस अफ नेपाल सिजन 7 को उपाधि कसले जितेको? The Voice of Nepal, the Voice of Nepal season 7, Voice of Nepal season 7 को उपाधि चाहिँ कसले जितेको? ल भन्नुहोस् है, भन्नुहोस् त, कसले भन्नुहुन्छ? ल, कसले जितेको रे? No idea. Process Pandey होइन, प्रोसेस पाण्डेले चाहिँ अघिल्लो है। भोइस अफ नेपाल सिजन 7 चाहिँ निता कुमारी थापा उपाधि विजेता। उपाधि विजेता भोइस अफ नेपाल सिजन 7 को उपाधि विजेता निता कुमारी थापा, निता कुमारी थापा पहिलो महिला है। योभन्दा अघिल्लो छैटौँ सिजनको विजेता चाहिँ प्रोसेस पाण्डे भन्ने, छैटौँ सिजनको विजेता, यो त सातौँ सिजन हो, छैटौँ सिजनको विजेता चाहिँ प्रोसेस पाण्डे, प्रोसेस पाण्डे। पहिलो सिजनको विजेता चाहिँ सिडी विजय अधिकारी। पहिलो सिजनको विजेता चाहिँ सिडी विजय अधिकारी। ल, पहिलो सिजनको विजेता चाहिँ सिडी विजय अधिकारी है। ल, भोइस अफ नेपाल, भोइस अफ नेपाल कुरा गरे। ल, अब यसभन्दा पछि हाम्रो विषयवस्तु रहनेछ निर्वाचन सम्बन्धीमा। कुन निर्वाचन? प्रतिनिधि सभा निर्वाचन सम्बन्धीमा है। त्यो अर्को स्लाइडमा गर्नेछौँ हामी। यो स्लाइडको यतिसम्म हेरौँ, यो स्लाइडमा यतिसम्म हेर्नुहोस्, अर्को चाहिँ अर्को स्लाइडमा गर्नेछौँ। प्रतिनिधि सभा निर्वाचन 2082 भन्ने। गङ्गा सोना मेबी। ल भयो त, खै त कमेन्ट गर्नुभएको भयो भनेर। र प्रतिनिधि सभा निर्वाचन 2082 हेरौँ। आजको अर्को विषयवस्तु रहेको छ हाम्रो प्रतिनिधि सभा निर्वाचन, प्रतिनिधि सभा निर्वाचन 2082, प्रतिनिधि सभा निर्वाचन 2082। भोट त हालियो होला होइन त? निर्वाचनमा भोट त हालियो होला। निर्वाचनको बारेमा चाहिँ पढ्नु पर्यो। घोषणा भएको कहिले हो? भदौ 27 गते। यो निर्वाचन घोषणा भएको 2082 भदौ 27 गते, भदौ 27 गते। यो बेला कुन प्रधानमन्त्री हुनुहुन्थ्यो? सुशीला कार्की। भदौ 27 गते नै निर्वाचन घोषणा भयो। प्रतिनिधि सभा विघटन भयो, निर्वाचन घोषणा भयो। निर्वाचन भएको कहिले हो त? फागुन 21 गते। निर्वाचन मिति फागुन 21 गते। घोषणा भएको भदौ 27 गते र निर्वाचन भएको चाहिँ फागुन 21 गते निर्वाचन भएको, निर्वाचन सम्पन्न भएको। प्रत्यक्षतर्फ सहभागी दल चाहिँ 65वटा, समानुपातिकतर्फ 63वटा। प्रत्यक्षतर्फ सहभागी दल लेखौँ, सहभागी दल 65वटा दल चाहिँ प्रत्यक्षतर्फ सहभागी भएका थिए, 63वटा दल चाहिँ समानुपातिकतर्फ सहभागी भएका थिए। 65वटा दल प्रत्यक्षतर्फ र 63वटा दल चाहिँ समानुपातिकतर्फ सहभागी भएका थिए भन्ने है। ल, अब यी सहभागी दलहरूमध्ये सबैभन्दा धेरै सिट हासिल ल्याउन सफल दल भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो, दोस्रो र तेस्रो सम्झिने। स्वतन्त्र पार्टी पहिलो, नेपाली कङ्ग्रेस दोस्रो र नेकपा एमाले तेस्रो। यसमा प्रथम भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रथम भएको थियो। दोस्रो स्थान चाहिँ नेकपा एमाले, त्यसरी नेपाली काङ्ग्रेसको दोस्रो स्थान ल्याउन सफल नेपाली कङ्ग्रेस र तेस्रो स्थानमा रहेको थियो नेकपा एमाले। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 125 प्लस 57, 125 प्रत्यक्षतर्फ, 57 चाहिँ समानुपातिकतर्फ थियो। नेपाली कङ्ग्रेसको चाहिँ 18 प्लस 20, 18 प्लस 20 र एमालेको 9 प्लस 16, 9 प्लस 16 चाहिँ नेकपा एमालेको रहेको थियो। चौथो स्थानमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्ने थियो, 17वटा सिट, 8 प्लस 9 जितेको थियो। चौथोमा नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीको जम्मा 17वटा सिट थियो, जसमध्ये 8वटा चाहिँ प्रत्यक्षतर्फ, 9वटा चाहिँ समानुपातिकतर्फ, 8 प्लस 9। त्यसपछि पाँचौँ नम्बरमा ससपा थियो। पाँचौँ नम्बरमा श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फ 3 सिट र समानुपातिकतर्फ 4 सिट गरी जम्मा 7वटा। यो अगाडि लेखेको प्रत्यक्ष हो, पछाडि लेखेको चाहिँ समानुपातिक हो है। अगाडि प्रत्यक्ष, पछि समानुपातिक। त्यसभन्दा पछि अर्को के अरे राप्रपा, 1 प्रत्यक्ष 4 समानुपातिक राप्रपाको थियो। यति मात्रै दल हुन्। 165वटा दलहरूमध्ये 6वटा दलमाले मात्र जितेका। राप्रपाको 1 प्लस 3 राप्रपाको र एकजना स्वतन्त्र उम्मेद्वार जितेका थिए। ए राप्रपाको 1 प्लस 4 होला है, 4। र एकजना स्वतन्त्र उम्मेद्वारले जितेका थिए। स्वतन्त्र उम्मेद्वारको नाम चाहिँ के? एकजना स्वतन्त्र उम्मेद्वारले जितेका थिए। स्वतन्त्र उम्मेद्वार चाहिँ महावीर पुन, महावीर पुन भन्ने स्वतन्त्र उम्मेद्वारले, महावीर पुनले स्वतन्त्र उम्मेद्वारको रूपमा जितेका थिए। ल हो, भोट गरियो। ल, यो चाहिँ अवस्था रहेको थियो। अब यसमा चाहिँ पहिलो विजेता घोषित भन्यो भने रन्जु दर्शना भन्ने पहिलो विजेता घोषित भएकी, पहिलो विजेता, सबैभन्दा पहिले विजेता घोषित रन्जु दर्शना, सबैभन्दा पहिले विजेता घोषित चाहिँ रन्जु दर्शना, फर्स्टमा विजेता है रन्जु दर्शना। तर सबभन्दा बढी मत ल्याउने चाहिँ बालेन्द्र शाह, सबभन्दा कम मत ल्याउने चाहिँ टेकबहादुर गुरुङ। बढी मत बालेन्द्र शाहको, सबैभन्दा बढी मत बालेन्द्र शाहको, सबैभन्दा कम मत चाहिँ टेकबहादुर गुरुङको। सबैभन्दा कम मत टेकबहादुर गुरुङ। सबैभन्दा बढी मत चाहिँ बालेन्द्र शाहको, कम मत चाहिँ टेकबहादुर गुरुङ। बालेन्द्र शाहले झापाबाट, टेकबहादुर गुरुङले चाहिँ मनाङबाट। बालेन्द्र शाहको 38,348 मत हो, 68,348 मत हो सबभन्दा बढी। मतान्तर बढी चाहिँ होइन, मत चाहिँ बढी है। र टेकबहादुर गुरुङको 2415 मत हो। सबभन्दा कम मत चाहिँ टेकबहादुर गुरुङ मनाङ एकबाट लडेका थिए, 2415 मत। तर सबैभन्दा बढी मतान्तर भन्यो भने लेखजङ थापा, मतान्तर भन्यो भने लेखजङ थापा। यो मतान्तर भनेको यति बढीले जितेका भनेको, निकटतम प्रतिद्वन्द्वीबाट यति 50,000 बढीले जितेका।
लेखजङ थापा, लेखजङ थापाको मतान्तर बढी, मत बढी भनेको काउन्ट गर्दाखेरि मत बढी, मतान्तर बढी भनेको त्योभन्दा कति बढी, निकटतम प्रतिद्वन्द्वीभन्दा कति बढी, यसलाई चाहिँ मतान्तर भन्छ। 50,389 मतान्तर थियो, 50,389 मतान्तर थियो लेखजङ थापाको। र सबभन्दा कम मतान्तर भन्यो भने सबभन्दा कम मतान्तर चाहिँ विश्वराज पोखरेलको 5 मतान्तर मात्रै, विश्वराज पोखरेलको सबैभन्दा कम मतान्तर विश्वराज पोखरेलको 5 मत मात्रै बढी विपक्षी भन्दा। विश्वराज कम मतान्तर चाहिँ विश्वराज पोखरेल, मतान्तर कति? 5 मत मात्रै, विपक्षीको भन्दा 5 मत मात्रै बढी मतान्तर, सबभन्दा कम मतान्तर भन्ने है। र सबैभन्दा पाका उम्मेदार, विजयी उम्मेदार चाहिँ टेकबहादुर गुरुङ, 71 वर्षका हुन्, मनाङबाट लडेका थिए। सबैभन्दा पाका टेकबहादुर गुरुङ, टेकबहादुर गुरुङ 71 वर्षका, प्रत्यक्षतर्फका हुने, समानुपातिक कुरोको कुरो होइन यो। प्रत्यक्षतर्फमा लडेर विजयी भएका सबभन्दा पाका टेकबहादुर गुरुङ, बढी वर्षको भन्न खोजे है, पाका बनाए भन्नाले। पाकाले के गर्छन्? लट्ठी टेक्छन्। टेकबहादुर गुरुङ सानो मान्छे के हुन्छ? उफ्रिन्छ, त्यसैले उप्रेती। सबभन्दा कम उमेरका प्रशान्त उप्रेती 25 वर्षका, सबैभन्दा कम उमेरका चाहिँ प्रशान्त उप्रेती हुन्, 25 वर्षका प्रशान्त उप्रेती, कम उमेरका प्रशान्त उप्रेती, प्रशान्त उप्रेती चाहिँ कति वर्षका रहेछन्? 25 वर्षका। बढी उमेरका टेकबहादुर गुरुङ 71 वर्षका हुन्, सबभन्दा कम उमेरका चाहिँ प्रशान्त उप्रेती, प्रशान्त उप्रेती चाहिँ 25 वर्षका। र पहिलो प्रत्यक्षतर्फ निर्वाचित भएका महिला चाहिँ जम्मा 14 जना। प्रत्यक्षतर्फ निर्वाचित महिला, प्रत्यक्षतर्फ निर्वाचित महिला 25 जना मात्रै, 24 जना राजसभाबाट, एकजना चाहिँ काङ्ग्रेसबाट, ए 13 जना राजसभाबाट, एकजना काङ्ग्रेसबाट, 14 जना, 13 राजसभा एक काङ्ग्रेस है, 13 राजसभा, 13 राजसभाबाट र एक मात्रै काङ्ग्रेसबाट, 14 जना मात्रै महिलाले विजयी भएकी थिइन् भनेर भन्ने। अघिल्लो प्रत्यक्षको दोस्रोमा रहेको चाहिँ समानुपातिकको है, फर्स्टवाला प्रत्यक्ष, दोस्रो चाहिँ समानुपातिकको भन्ने। ल क्युआर लिनुहोस् त साथीहरू, केही लेख छुटेको छ भने यसलाई चाहिँ स्क्यान गरेर नोट हेर्नु होला। आजको लागि आजको विषयवस्तु यति नै, बाँकी हामी भोलिको कक्षामा छलफल गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छु। नमस्ते सबैलाई, शुभ साँझ।
धन्यवाद शर्मा। ल त साथीहरू, आजको क्लासको सेसन पनि आजको लागि सकिन लाग्यो। अब तपाईँहरूले पनि आफ्नो तयारीलाई एकदमै आजदेखि निखारता ल्याउनु पर्यो। कस्तो र तपाईँहरूले यो क्लास कस्तो लाग्यो एकचोटि आफ्नो कमेन्ट लेख्नु होला। ल आजको क्लास पक्कै पनि तपाईँहरूलाई फलदायी रह्यो होला भन्ने हाम्रो विश्वास छ साथीहरू। र भोलि पनि यही समयमा हामीहरू आउने नै छौँ र हाम्रो भर्ना हुने क्रम पनि जारी नै छ। तपाईँ पनि आफ्नो साथीहरूलाई, आफ्नो नजिकको इष्टमित्रहरूलाई लोकसेवामा होमिन चाहने र लोकसेवामा ठुलो सपना देखेका साथीहरूले चाहिँ यो भिडियो सेयर गर्दै गर्नुहोला। आफ्नो साथीलाई पनि ब्रान्ड एकाडेमीमा जोइन गर्नुहोला, ताकि सस्तो प्राइसमा, सस्तो मूल्यमा र एकदमै क्वालिटीयुक्त पढाइको लागि पक्कै पनि ब्रान्ड एकाडेमी तपाईँहरूको साथमा छ। अनि अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि साथीहरू, सफल त्यसै भइँदैन, सफलताले पसिना माग्छ। सफल त्यसै भइँदैन, सफलताले पसिना माग्छ।
हामीले आज गरेको मेहनत भोलिको दिनमा हाम्रो नाम चम्किन्छ, हाम्रो समाजमा इज्जत बढ्छ, प्रतिष्ठा बढ्छ र समाजमा तपाईँले आज जुन आर्थिक अभाव भोगिराख्नु भएको छ, त्यो आर्थिक अभावको कमी पनि हुने छैन। ल, अब फीको कुरा गर्नु पर्दाखेरि हामीले आफ्नो वाट्सएप नम्बर राखेका छौँ, हाम्रो फेसबुक पेजमा हाम्रो डिटेल छँदैछ। तपाईँहरूलाई कस्तो लाग्यो सबै प्रतिक्रिया पनि दिन नबिर्सनु होला, साथै हामीसँग जोडिनु होला। आजको हाम्रो प्रि टेस्टको सेसन चाहिँ समाप्त हुन्छ। आज पढेको विषयवस्तुलाई तपाईँ सुत्नु अगाडि र बिहान पख फेरि सम्झिने प्रयास गर्नुहोला। सफलताको सूत्र नै try, try and more try हो। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोस्, मेहनत गर्नुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै आफ्नो तयारीलाई निरन्तरता दिँदै गर्नुहोला। भोलि पुनः यही समयमा नयाँ सेसनका साथ हामी तपाईँहरूमाझ उपस्थित हुनेछौँ। अहिलेको लागि हामीहरू बिदा भयौँ। हस्त, नमस्कार, शुभरात्रि।